नमस्कार, राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। निर्वाचन बहिष्कारका नाममा चन्दा असुली प्रवृत्तिबारे विशेष सतर्कता अपनाउन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। तराईमा दलहरूबीचको प्रतिस्पर्धा झडपमा परिणत हुनेतर्फ सतर्क रहन आग्रह। संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्चबाट साधारण तारिख तोकिएको प्रति एमाले अध्यक्ष ओलीको आपत्ति। समयमै न्याय सम्पादन नहुनु म्याद गुज्रिएको औषधि जस्तो हुने जिकिर। दुई पक्षबीचको तनाव उग्र बनेपछि रौतहटको गौर नगरपालिकामा अनिश्चितकालीन कर्फ्यू। स्थिति नियन्त्रणमा लिन नेपाली सेना सहित तीनवटै सुरक्षा बल परिचालन। र निर्वाचन नजिकिँदै जाँदा विभिन्न स्थानमा झडपका घटनाहरूमा वृद्धि। सुनसरीको भोक्राहमा नेपाली काङ्ग्रेस र रासोपा कार्यकर्ताहरूबीच झडप।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको सन्दर्भमा सुरक्षा तथा शान्ति व्यवस्थापनका विषयमा चिन्ता व्यक्त गर्नुभएको छ। शनिबार बुटोलमा लुम्बिनी प्रदेशको निर्वाचन सुरक्षाबारे सुरक्षा अधिकारीहरूसँगको छलफलको क्रममा उहाँले निर्वाचन बहिष्कार गर्नेहरूसँग सतर्क रहन निर्देशन दिनुभयो। निर्वाचन बहिष्कार भन्दै कतिपय दलले आफ्नो अस्तित्वकै लागि पनि चन्दा असुली गर्ने देखिएको उहाँको भनाइ छ। उहाँले 2-4 जनाको समूह बनाएर दल बनाउने तर चुनाव लड्न नसक्ने केही दलले आफ्नो अस्तित्व देखाउन चन्दा असुली गर्ने गरेको जिकिर गर्नुभएको छ।
अब निर्वाचन बहिष्कार गर्ने, यो निर्वाचन बहिष्कार गर्नेहरूको चाहिँ मलाई कस्तो लाग्यो भने मैले यसरी चाहिँ भन्न मिल्छ कि मिल्दैन, मैले अध्ययन गरे अनुसार, यसो अहिलेसम्म हेरे अनुसार यो के रहेछ भनेदेखि प्रभावकारी छैनन् पार्टीको त्यति, एउटा दुई चार पाँचजनाको एउटा समूह छ, त्यो चुनाव लड्न पनि सक्दैन र जनतासँग भिजेको पनि छैन। अनि धेरै ठाउँमा चाहिँ सबैलाई त दोष लाउन मिल्दैन, कसै कसैले चाहिँ यसो एक्सटर्सनबाट पैसा सैसा पनि उठाउने, पार्टीको अस्तित्व पनि देखाउने, निर्वाचनमा निर्वाचन लड्दिनँ भनिदिएपछि पुगेको, केही गर्न परेन, कुनै फङ्सन पनि गरेन, एउटा पार्टी जीवित पनि रहिरहन्छ, पैसा उठी पनि रहन्छ र यो खालको प्रवृत्ति चाहिँ देखियो।
प्रधानमन्त्री कार्कीले तराई क्षेत्रमा केही राजनीतिक दलहरू बढी सक्रिय रहेको र तिनीहरूबीचको प्रतिस्पर्धा झडपको रूपमा बदलिन सक्ने आशंका समेत व्यक्त गर्नुभयो। पार्टीहरूबीच झण्डा जलाउने जस्ता घटनाप्रति पनि रिपोर्ट भएका र यसकोले निर्वाचनको समयमा तनाव बढाउन सक्नेतर्फ सजग हुनुपर्ने बताउनु भएको छ।
झडपमा चाहिँ त पहाडतिर चाहिँ त देखिएन, यो तराई तराईतिर चाहिँ अब हुन्छ नि दुई तिनवटा पार्टीहरू अलि बढी सक्रिय र उनीहरू प्रभावकारी छन्। त्यो पार्टी बिचमा चाहिँ कसले जित्ने कसले हार्ने त्यो बिचमा केही केही खेल गर्न खोज्नु र त्यही चाहिँ झडपको रूपमा चाहिँ परिणत हुनु, त्यो हामीले अब एउटा आशंका गर्ने ठाउँ चाहिँ हो। नहुन पनि सक्छ, हुन पनि सक्छ, तर यो कुरालाई तयारी त हुनु पर्यो नि।
यस्ता सम्भावित घटनाबाट बच्न त पूर्व तयारी आवश्यक रहेको प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतबाट साधारण तारिख तोकिएको प्रति आपत्ति जनाउनु भएको छ। शनिबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानी गर्दै उहाँले साधारण तारिख तोकिनु व्यावहारिक रूपमा अर्थहीन र प्रयोजनविहीन भएको आरोप लगाउनु भएको छ। यति ठूलो संवैधानिक प्रश्नमा र मुलुक जटिलतामा फँसेका बेला अदालतबाट समयमै फैसला आउनुपर्ने बताउँदै उहाँले निर्वाचनपछि यस मुद्दा सम्बन्धी साधारण तारिख व्यावहारिक रूपमा अर्थहीन र प्रयोजनविहीन रहेको जिकिर गर्नुभएको छ। अध्यक्ष ओलीले अदालतबाट समयमै न्याय सम्पादन नहुँदा म्याद गुज्रिएको औषधि जस्तो हुने जिकिर समेत गर्नुभएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्ने सम्भावना नदेखेपछि अराजक गतिविधि गर्न थालेको आरोप लगाउनु भएको छ। शनिबार भद्रपुरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष ओलीले रासोपाका पछिल्ला व्यवहारहरू अभद्र, अमर्यादित, अशोभनीय र तनाव बढाउने खालका रहेको आरोप लगाउनु भएको छ। चुनाव जित्न नसक्ने भएपछि रासोपाले चुनाव भाँड्ने मनस्थिति बनाएको उहाँको दावी छ। एक अर्को प्रसङ्गमा अध्यक्ष ओलीले चुनाव बल जपति हुने विषय नभएको जिकिर गर्नुभयो। स्वच्छ प्रतिस्पर्धा, शान्तिपूर्ण वातावरण र निष्पक्ष धाँधली रहित चुनाव हुनुपर्ने उल्लेख गर्दै उहाँले मतदानदेखि मतगणना र मत परिणाम घोषणासम्मका सम्पूर्ण प्रक्रिया पारदर्शी हुनुपर्ने जिकिर गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सर्लाहीका मतदाताले सांसद खोज्दै अब धाउनु नपर्ने बाचा गर्नुभएको छ। सर्लाही क्षेत्र नम्बर 4 अन्तर्गतका भगवतीपुर र सिमरामा घरदैलोमाका क्रममा उहाँले आफ्नो निर्वाचन क्षेत्रमा मतदाताका लागि छुट्टै सम्पर्क कार्यालय खोलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालको नेतृत्व गर्न पहाड काठमाडौँ थाहा पाएर मात्र नपुग्ने भन्दै सभापति थापाले आफू मधेस बुझ्न र मधेस जान्न सर्लाही आएको पनि बताउनुभयो। सभापति थापाले फागुन 21 पछि बन्ने काङ्ग्रेस नेतृत्वको सरकार कुनै पनि नागरिकले कुनै पनि अस्पताल गएर उपचार खर्च खल्तीबाट 1 रुपैयाँ तिर्नु नपर्ने अवस्था सिर्जना गरिने दावी समेत गर्नुभएको छ। रौतहटको गौर नगरपालिकामा सिर्जना भएको तनावपूर्ण अवस्था नियन्त्रण गर्न नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सहित तिनै सुरक्षा निकाय परिचालन गरिएको छ। स्थानीय प्रशासनले रौतहटको गौर नगरपालिका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू लागू गरेको छ। अहिले गौरमा ठूलो संख्यामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल परिचालन गरिएको छ। गौर नगरपालिका वडा नम्बर 6 सनगढा गाउँमा दुई समूहमा समुदाय बीचको विवादले उग्र रूप लिएपछि जिल्ला प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। रौतहट जिल्ला प्रशासन कार्यालयले जारी गरेको आदेश अनुसार शनिबार दिउँसो 1 बजेदेखि अनिश्चितकालका लागि कर्फ्यू जारी रहनेछ। मस्जिदमा प्रस्थान भइरहेको बेलामा हिन्दू समुदायले बाजा बजाएको भन्दै विवाद सुरु भएको बताइएको छ। हालसम्म विवादमा संलग्न रहेको आशंकामा 18 जनालाई नियन्त्रणमा लिएको प्रशासनले जनाएको छ। यसैबीच कर्फ्यूका बीच गौर नगरपालिका वडा नम्बर 4 मचकुटिया टोलमा दिउँसो एउटा स्कुटरमा आगजनी गरिएको छ। हालसम्म प्रदर्शनकारीहरूको 6वटा मोटरसाइकल र 2वटा जीप जलाइसकेका छन्। स्थिति नियन्त्रणमा लिन नेपाली सेनाले संवेदनशील क्षेत्रमा फ्ल्याग मार्च र गस्ती गरिरहेको छ। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका वडा नम्बर 4 मा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताबीच झडप भएको छ। प्रहरीले स्थिति नियन्त्रणमा लिन लाठीचार्ज गरेको छ। सुनसरी क्षेत्र नम्बर 4 अन्तर्गतको भोक्राहाको चुनावी कार्यक्रममा काङ्ग्रेस उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की सहभागी हुन गइरहेको बेला रासोपाका केही युवाहरूसँग जम्काभेट हुँदा विवाद भएको थियो। प्रहरीका अनुसार परिस्थिति असामान्य हुन लागेपछि दुवै पक्षका कार्यकर्तालाई तितरबितर बनाउन लाठीचार्ज गर्नु परेको थियो। काङ्ग्रेसको भातृ संगठन तरुण दलका कार्यकर्ता र रासोपाका कार्यकर्ता एकअर्कामाथि जाइलागेको प्रहरीको भनाइ छ। काङ्ग्रेसले आयोजना गरेको कार्यक्रम गर्न नदिने हल्ला फैलिएपछि काङ्ग्रेस कार्यकर्ता आक्रोशित भएको बताइन्छ। अहिले अवस्था सामान्य रहेको र निर्वाचन सुरक्षा व्यवस्थालाई थप कडा पारिएको प्रहरीले जनाएको छ। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले निर्वाचन अपरिहार्य रहेको बताउनु भएको छ। यो निर्वाचन नेपाली जनताले चाहेको नभई संवैधानिक तथा लोकतान्त्रिक प्रक्रियाको असाधारण परिस्थितिका कारण अपरिहार्य बनेको उहाँको भनाइ छ। शनिबार बुटोलमा आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक अध्यक्ष भूषालले मुलुकले सामना गरेको विध्वंसकारी घटनाबाट शिक्षा लिनुपर्ने बताउनुभयो। राजनैतिक पार्टीहरूले नालायकीपन उजागर गरी राष्ट्रिय संकल्प गर्नुपर्ने भए पनि त्यसो नगरी निर्वाचनमा जाने तयारीले समस्या लुकाउने काम मात्र भएको उहाँको भनाइ छ।
यस्तो अवस्थामा पार्टीहरूको नालायकीलाई लुकाएरै हामी निर्वाचनमा जाँदैछौँ। के नालायकी थियो? तिनको राजनैतिक, तिनको आर्थिक नीतिहरूको हिसाबले, खास गरी राजनीतिक क्षेत्रमा र आर्थिक क्षेत्रमा तिनका नालायकीहरू छरपष्ट भएका थिए र त्यो छरपष्ट भएको नालायकीलाई राष्ट्रले यो नालायकी थियो, फलाना फलानाले नालायकी गरेका थिए भनेर हामीले त्यसलाई स्थापित गर्नु पर्थ्यो, जसले गर्दाखेरि अबको राज्यले यस्ता नालायकीहरू गर्दैन, अब राजनीतिले यस्तो नालायकी गर्दैन, अब हाम्रो राजनीतिमा आउने कोही पनि नेताले त्यस खालका।
नालायकीहरू गर्दैन जुन कमरेड ओलीले गर्नुभयो, देउवाजीले गर्नुभयो, प्रचण्डजी र अरू केही नेताहरूले जुन नालायकी गरे, यी खालका नालायकी गरे इतिहासमा। अब यो मुलुकमा राजनीति गर्ने कसैले पनि यो नालायकी गर्दैन भनेर हामीले स्थापित गर्नु पर्थ्यो, त्यो सङ्कल्प गर्नु पर्थ्यो।
कार्यवाहक अध्यक्ष भूषालले राजनीतिलाई घरेलुकरण गर्नुपर्ने र पश्चिमेली मोडलबाट मुक्त भएर नेपाली बाटो खोज्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेका नेताहरूले फागुन 21 गते हुने निर्वाचनमा विचार गरेर मात्र मतदान गर्न आम मतदातालाई आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा रासोपा परित्याग गरेका नेताहरूले चटकदार अनुहारलाई भन्दा देश र समाज बुझेका जिम्मेवार राजनीतिक व्यक्ति र दल रोज्न मतदातालाई आग्रह गर्नुभएको छ। बागमती प्रदेशका रासोपाका उपसभापति रहनुभएका दिनेश हुमागाईले मतदातालाई भावनात्मक प्रचारभन्दा नीतिगत स्पष्टता र देशबोधका आधारमा मत दिन आग्रह गर्नुभयो। उहाँले चुपचाप नभई धेरै अध्ययन गरेर मत हाल्न आग्रह समेत गर्नुभयो।
फागुन 21 को निर्वाचनमा चटकदारहरूलाई मत हाल्ने होइन। हिजो कहाँ थियो, हिजो के गर्दै थियो, राजनैतिक व्यक्तिलाई, देश बुझेको व्यक्तिलाई, समाज बुझेको व्यक्ति र पार्टीलाई तपाईहरुले चुन्नुहोस्। चुपचाप फलानु छाप भनिएको छ, चुपचाप होइन, धेरै अध्ययन गरेर तपाईहरुले मत हाल्नुहोस्, धेरै विचार गरेर हाल्नुहोस्। 2-4 दिन सोचे पनि हुन्छ, 2 घन्टा कम सुते पनि हुन्छ, तर देशले निकास पाउनुपर्छ, स्थायी सरकार हुनुपर्छ। हामी त्यसैको लागि वकालत गर्न हामी अहिलेसम्म म व्यक्तिगत रूपमा लागिरहेको व्यक्ति।
रासोपा परित्याग गरेका प्रणय शमशेर राणाले पार्टीको नेतृत्वमाथि संगठनात्मक पारदर्शिता र आन्तरिक लोकतन्त्र कमजोर बनाएको आरोप लगाउनुभयो। उहाँले थितिको थालनी र बेथितिको अन्त्य गर्ने नाराका साथ स्थापना भएको रासोपा हाल उल्टो बाटोतिर हिँडेको दावी समेत गर्नुभयो।
चुनावको मुखमा आएर आफ्नो नेतृत्व छान्ने त्यो अधिकार सङ्गठनबाट लुटियो। सम्पूर्ण पार्टी स्क्याममा परेको छ। अलमल्ल छौँ साथीहरू, के गर्ने होला? अब त्यो स्क्यामको भित्र आफू पनि आइसकियो, पार्टी छोडौँ नछोडौँ, हैन, छिमेकीले के भन्लान्, यो अलमल, यो खालको चाहिँ एउटा साइकोलोजिकल प्रेसरमा, एउटा दबावमा सङ्गठन बसिरहेको छ। हामी केही साथीहरू त खबरदारी गऱ्यौँ, नभएपछि हामीले हिम्मत गऱ्यौँ, हामीले पार्टी छोड्यौँ। अन्य साथीहरू पनि पार्टी छोड्दै हुनुहुन्छ।
रासोपा मधेस प्रदेशकी संस्थापक सभापति त्याग गर्नुभएकी ममता शर्माले रासोपा नेतृत्वले बाहिरी पारदर्शिताको कुरो गरे पनि काम उल्टो देखिएको कारण दैनिक रूपमा पार्टी छाड्नेहरूको संख्या बढिरहेको जिकिर गर्नुभयो। उहाँले जान्नेलाई छान्ने पार्टीका नारा ठिक उल्टो भएपछि आफूले पार्टी छोडेको दावी समेत गर्नुभयो।
पार्टीले पारदर्शिताको कुरा गर्नुहुन्थ्यो, यहाँभित्र त अपारदर्शिता नै यति धेरै देखियो कि त्यो अपारदर्शिताले गर्दा म स्वयं एक्लै मात्र होइन, रासोपामा लागेका एक एक योद्धाहरू साथीहरू आज प्रत्येक दिन एउटा दुईटा गर्दै निस्किँदै हुनुहुन्छ। यसको जिम्मेवार को?
रासोपा त्यागेका नेताहरू प्रणय र ममता नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ भने दिनेश हुमागाई हालसम्म कुनै पार्टीमा प्रवेश गर्नुभएको छैन। उहाँहरूले मतदातालाई भावनात्मक लहर र आकर्षक नाराभन्दा दीर्घकालीन स्थायित्व, नीतिगत स्पष्टता र आन्तरिक लोकतन्त्रलाई आधार मानेर निर्णय लिन आग्रह गर्नुभएको छ। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन बिथोल्न लागेको आरोप लगाएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा एमाले प्रचार समितिका संयोजक मिनबहादुर शाहीले निर्वाचन बिथोल्ने रासोपाले एमालेको झण्डा र प्रचार सामग्री जलाउने तथा घृणा फैलाउने गतिविधि बढाएको आरोप लगाउनुभयो। उहाँले निर्वाचन नजिकै जाँदा मुलुकमा भय र त्रासको वातावरण बढ्दै गएको समेत जिकिर गर्नुभएको छ।
यो मुलुकको सर्वाधिक लोकप्रिय पार्टीको नेतृत्वप्रति हामीले घृणा फैलाउने कामहरू गर्ने, अपशब्दहरूको प्रयोग गर्ने निरन्तर हामीले यो कुराहरू भन्दै आइरहेका छौँ। त्यसकारणले चुनावको वातावरण बनाउने सन्दर्भमा सरकार अझ गम्भीर बनोस्। आज मात्रै गण्डकीको समाचार अघि पढ्दै थियौँ हामी, हिमाली क्षेत्रहरूमा हिउँ पऱ्यो भने 45 दिन जति निर्वाचन प्रभावित हुन सक्छ भनेर आज हामी सम्माननीय प्रधानमन्त्रीजी पोखरा गएको समाचार, गण्डकी गएको समाचार हामीले भर्खरै मात्र हामी पढ्दैछौँ। त्यसकारणले निर्वाचनलाई कसरी प्रभावित गर्न सकिन्छ भन्ने जे षड्यन्त्रका तानाबुनाहरू बुनिँदैछन् त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
प्रचार संयोजक शाहीले निर्वाचनलाई एमाले देश बनाउने र देश जलाउने शक्तिहरूबीचको जनमत संग्रहको रूपमा लिएको बताउनुभयो। एमाले जस्तो सुकै षड्यन्त्र भए पनि सर्वाधिक लोकप्रिय र पहिलो पार्टी बन्ने उहाँको दावी छ।
फागुन 21 गतेको प्रतिनिधि सभा चुनावलाई नेकपा एमाले देश बनाउने र जलाउने बीचको जनमत संग्रहको रूपमा लिएको छ। कथित नयाँको नाममा भोट फर चेन्जको भाष्य बिक्री हुन छाडेपछि, म रिपिट फेरि दोहोऱ्याउन चाहन्छु, भोट फर चेन्जको भाष्य बिक्री हुन छाडेपछि अहिले देशैभर अभद्र व्यवहार, सर्वेक्षणका नाममा जनमतलाई प्रभावित पार्ने गरी फेक सर्वेक्षण परिणाम सार्वजनिक गर्ने कार्यप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। चुनावी परिणाम आफ्नो पक्षमा आउने सम्भावना नदेखेपछि निर्वाचनलाई प्रभावित पार्ने षड्यन्त्र स्वरूप देशका विभिन्न भागमा हिंसा भड्काउने कामको थालनी भएको छ। समुदाय समुदाय बीच अन्तर्द्वन्द्व अन्तर्विरोध सिर्जना गर्ने प्रयास गरिएको छ, जसको उदाहरण अहिले रौतहटको गौरमा अनिश्चितकालीन कर्फ्यूको आदेश जारी गरिएको छ।
एमाले निर्वाचन आचार संहिता उल्लङ्घनका घटनामा निर्वाचन आयोग उदासीन बनेको समेत आरोप लगाएको छ। सहकारी बचतकर्ता पीडित महासंघका अध्यक्ष कुशलव केसीले सो एजेन्डा मात्रै लिएर काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र रूपमा उम्मेदवारी दिएको बताउनु भएको छ। शनिबार काठमाडौँको माइतीघर मण्डलामा सहकारी पीडितहरूको भेला गरी आफ्नो चुनावी अभियान सुरु गर्दै उहाँले सहकारी पीडितहरूलाई न्याय दिने काम विगतमा बनेको कुनै पनि सरकारले नगरेको आरोप समेत लगाउनु भएको छ। अध्यक्ष केसीले पीडितलाई न्याय दिन सडकबाट सम्भव नभएकाले आफूले सदनमा जानुपर्ने अवस्था आएको जिकिर गर्नुभयो।
आफूले आफूलाई न्याय गर्ने हो, हामी अन्यायमा पर्यौँ, त्यसैले आफूले आफूलाई न्याय गर्न पीडित सडकमा मात्रै हुँदैनन्, सदनमा गएर न्याय गर्न सक्छन् भन्ने कुराको सन्देश दिन आज चाहिँ मेरो उम्मेदवारी दिँदै यहाँ आएको छु र आजको भेलाले पनि त्यो सन्देश दिन्छ।
भेलामा सहभागी सहकारी पीडितहरूले सहकारी पीडितहरूको अभियान प्रेसर कुकरमा मतदान गर्न आह्वान गर्दै नाराबाजी समेत गरेका थिए। सुक्खा मौसम सुरु भएसँगै नेपालमा आगलागीका घटना बढ्दै गएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार माघ 7 गतेदेखि फागुन 8 गतेसम्म देशभर 12वटा विपद घटना भएका छन्, जसमध्ये अधिकांश आगलागीका छन्। यी घटनाबाट एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार यी घटनाबाट करिब 50,19,500 रुपैयाँ क्षति भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट आकार चालु आर्थिक वर्षको तुलनामा घट्ने भएको छ। राष्ट्रिय स्रोत अनुमान समितिले आगामी आर्थिक वर्षको बजेटका लागि चालु आर्थिक वर्षको आकारभन्दा सामान्य कम हुने गरी बजेट सिलिङ अर्थ मन्त्रालयलाई दिएको छ। अर्थ मन्त्रालयको स्रोतका अनुसार 18 खर्ब 19 अर्बदेखि 19 खर्ब 40 अर्बको बीचमा रहने गरी सीमा निर्धारण गरिएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्बको बजेट कार्यान्वयन गरिरहेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले बजेट आकार अनावश्यक बढाउने प्रवृत्तिमा रोक लगाउने प्रयास गरिएको बताउनु भएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार एकपटक फेरि। निर्वाचन बहिष्कारका नाममा चन्दा असुली प्रवृत्तिबारे विशेष सतर्कता अपनाउन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। तराईमा दलहरूबीचको प्रतिस्पर्धा झडपमा परिणत हुनेतर्फ सतर्क रहन आग्रह। संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्चबाट साधारण तारिक तोकिएको प्रति एमाले अध्यक्ष ओलीको आपत्ति। समयमै न्याय सम्पादन नहुनु म्याद गुज्रिएको औषधि जस्तो हुने जिकिर। दुई पक्षबीचको तनाव उग्र बनेपछि रौतहटको गौर नगरपालिकामा अनिश्चितकालीन कर्फ्यू, स्थिति नियन्त्रणमा लिने नेपाली सेना सहित 3वटै सुरक्षा बल परिचालन। र निर्वाचन नजिकिँदै जाँदा विभिन्न स्थानमा झडपका घटनाहरूमा वृद्धि। सुनसरीको भोक्राहमा नेपाली काङ्ग्रेस र रासोपा कार्यकर्ता बीच झडप। हवस् त न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस्, नमस्कार।